देश दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्टको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू। निर्माण अवधि सकिने बेलासम्म 30% मात्रै भौतिक प्रगति गरेको मोहना पुलतरिया 6 लेन सडकमा फेरि समय थपिँदै सम्झौता अवधि 1.5 वर्ष बढाउन योजना कार्यालयसँग निर्माण व्यवसायको माग। धुलोले स्थानीयलाई आवत जावतमा शास्ति।
सुदूरपश्चिममा स्तरीय होटल खुल्ने क्रम बढे पनि स्थानीय परिकारको प्रवर्धन गर्न व्यवसायको ध्यान गएन। मौलिक परिकारको कारोबार सुरु गरे पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने विश्वास।
कैलालीका अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षका लागि योजना तर्जुमाको प्रक्रिया नै सुरु गरेनन्। योजना तर्जुमाको प्रक्रिया थाल्नमा भएको ढिलाइले पहुँचका योजनाले निरन्तरता पाउने संकेत।
र लम्कीमा ट्रकको ठक्करबाट ज्यान गुमाएकी युवतीका परिवारलाई क्षतिपूर्ति दिने सहमतिपछि आन्दोलन फिर्ता। कैलाली कञ्चनपुरमा जन्मसिद्ध नागरिकका 31 सन्तानले वंशजका आधारमा नागरिकता पाए।
हरेक दिनको कामबाट फुर्सदै छैन भने बिहान उठ, नास्ता बनाऊ, अफिसको लागि खाना बनाऊ, फेरि दिउँसोको नास्ता।
धेरै भोक लागेको छ, नास्ता बनाउन प्लिज।
देख्नुभयो, अब फेरि नास्ता बनाऊ, तर यसमा नो टेन्सन, किनकि मसँग छ दिनेश चिउरा। नास्ता रेडी।
वाह, कति मिठो चिउरा।
तपाई पनि आफ्नो परिवारलाई खुसी बनाउन चाहनुहुन्छ भने रोज्नुहोस् नरम अनि स्वादिलो दिनेश चिउरा।
दिनेशको सुपरफाइन चिउरा, दिनेश चिउरा 1 केजीको आकर्षक प्याकमा बजारमा सर्वत्र उपलब्ध छ।
हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो गौरव अभिमान सगरमाथा, सगरमाथा। निर्माण बलियो र सोलिड हुनेछ, संरचनाले उचाइ छुनेछ जुनी जुनीलाई सगरमाथा नेपाली सिमेन्ट।
नेपालको पहिलो जलवायु अनुकूल सगरमाथा सिमेन्टको साथ अब नेपाली निर्माण बन्नेछ सगरमाथा जस्तै विशाल, अडिग र उच्च। आयात प्रतिस्थापनको अभियान, राष्ट्रिय गौरवको पहिचान, आईएसओ सर्टिफाइड र एनएस मार्क प्राप्त सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
दिनेश खबर अब विस्तारमा। कैलालीको लम्कीमा हिजो बिहान ट्रकको ठक्करबाट ज्यान गुमाएकी युवतीका परिवारलाई उचित क्षतिपूर्ति र दोषीलाई कारबाहीको दायरामा ल्याउने सहमतिपछि आन्दोलनका कार्यक्रम फिर्ता गरिएका छन्। ट्रकले ठक्कर दिँदा ज्यान गुमाएकी युवतीका परिवारलाई उचित क्षतिपूर्ति र चालकलाई कारबाही गर्ने सहमतिपछि स्थानीयले प्रदर्शनका कार्यक्रम फिर्ता लिएको प्रहरीले जनाएको छ। दिउँसो भएको मौखिक समझदारीपछि सब बुझे पनि स्थानीयले राति फेरि राजमार्ग अवरुद्ध गरेका थिए, तर प्रहरीले आज पुनः छलफलका लागि बोलाउने भनेपछि उनीहरूले प्रदर्शन फिर्ता गरेको इलाका प्रहरी कार्यालय लम्कीका प्रहरी नायब निरीक्षक जनक बहादुर सिंहले जानकारी दिनुभयो। हिजो बिहान पूर्वबाट पश्चिमतर्फ आइरहेको से 7 ख 9233 नम्बरको ट्रकले ठक्कर दिँदा लम्कीचुहा नगरपालिका 1 की 23 वर्षीय युवती सुनिता रावलको मृत्यु भएको थियो। क्याम्पसबाट साइकलमा घर फर्किरहेका बेला रावललाई ट्रकले ठक्कर दिएपछि घटनास्थलमै उनको मृत्यु भएको थियो। घटनापछि चालक सुनिल भण्डारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसअघि पनि स्थानीयले बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म राजमार्ग अवरुद्ध पारेका थिए भने प्रदर्शनका क्रममा 13 जना सुरक्षाकर्मी र 1 जना स्थानीय घाइते भएका थिए। प्रहरीले भीड नियन्त्रणमा लिन अश्रुग्यास समेत प्रहार गरेको थियो।
कैलाली र कञ्चनपुरमा यसअघि जन्मसिद्धका आधारमा नागरिकता पाएका आमा बुवाका 31 सन्तानले वंशजका आधारमा नागरिकता पाएका छन्। गृह मन्त्रालयले चैत्र 19 गते 19मा गरेको परिपत्रका आधारमा कैलाली र कञ्चनपुरमा यसअघि जन्मसिद्धका आधारमा नागरिकता पाएका अभिभावक भएका 31 जनाले वंशजका आधारमा नागरिकता पाएका हुन्। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी यादव भण्डारीले गृहको परिपत्रपछि विगतमा जन्मसिद्धका आधारमा नागरिकता पाएका आमा बुवा भएका 28 जनालाई वंशजका आधारमा नागरिकता वितरण गरिएको जानकारी दिनुभयो। भण्डारीका अनुसार जिल्ला प्रशासन कार्यालयले 15 पुरूष र 13 महिलाको नागरिकता जारी गरेको हो। यस्तै जिल्ला प्रशासन कार्यालय कञ्चनपुरबाट पनि 3 जनाले नागरिकता पाएका छन्। गृह मन्त्रालयले गत चैत 19मा सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्दै जन्मको आधारमा नागरिकता प्राप्त गरेका नागरिकलाई सन्तानका वंशजका आधारमा नागरिकता वितरण गर्न परिपत्र गरेको थियो। गृहले नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक लामो समयदेखि सदनमा विचाराधीन रहेको सर्वोच्च अदालतको जन्मको आधारमा नागरिकता पाएका सन्तानलाई कानून बमोजिम नागरिकता दिनु भन्ने आदेश दिएकाले प्रक्रिया पुगाई वंशजको आधारमा नागरिकता वितरण गर्न सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको थियो। गृह मन्त्रालयले परिपत्र विरूद्ध उजुरी परेपछि सर्वोच्च अदालतले वैशाख 13 गते अन्तरिम आदेश जारी गर्दै तत्काल नागरिकता वितरणको कार्य रोक्न भनेको छ। गृह मन्त्रालयको उक्त कदमको भने सर्वत्र विरोध र आलोचना भइरहेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका योजना छनौट तथा बजेट निर्माणको प्रक्रिया नै शुरू नगरेका बेला कैलालीका अधिकांश स्थानीय तहले पनि योजना तर्जुमाको प्रक्रिया अगाडि नबढाएको पाइएको छ। स्थानीय तहहरूले चैतबाटै योजना छनौटका चरणहरू शुरू गर्नुपर्ने भए पनि वैशाखको मध्य हुँदा समेत धेरै तहहरूले प्रक्रिया नै अगाडि नबढाएका हुन्। स्थानीय तहहरूले योजना तर्जुमाको प्रक्रिया थाल्न नै ढिलाइ गरेपछि पहुँचका योजनाले निरन्तरता पाउने संकेत देखिएको छ। एक रिपोर्ट। स्थानीय तहहरूले विभिन्न सातवटा चरण पार गर्दै आउँदो असार 15 गते भित्रै आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट ल्याउनु पर्ने व्यवस्था भए पनि कैलालीमा ढिलाइ भएको हो। कैलालीका अधिकांश स्थानीय तहले वैशाखको मध्य हुँदा समेत उक्त प्रक्रिया अगाडि बढाउन सकेका छैनन्। कैलालीको गोदावरी नगरपालिकाका सूचना अधिकारी शिवराज भाट।
हाम्रो योजना तर्जुमाको लागि हाम्रो बैठक बसेको छैन सर। हामीले प्रस्ताव तयार गर्दैछौँ यहाँ बसेर कर्मचारीमै, अनि प्रस्ताव तयार गरेर कार्यपालिका बैठकबाट निर्णय गराउनु पर्ने बाँकी। जुन नेपाल सरकारले हाम्रो सातवटा चरण छ, त्यो चरणमै छौँ हामी। चरण हाम्रो गुज्रेकै छैन कि।
स्थानीय तहहरूले जेठ 15 गते भित्रै बस्ती तथा टोल स्तरबाट योजना छनौट गर्नुपर्ने, जेठ 25 भित्र वडा स्तरबाट योजना प्राथमिकीकरण गर्ने लगायतका सात चरण पार गर्दै योजना छनौट गरी असार 15मा कार्यपालिका बैठकबाट पारित गर्नुपर्ने व्यवस्था रहेको छ। तर स्थानीय तहले योजना छनौटको प्रक्रिया नै शुरू नगरेपछि पहुँचका भरमा छनौट हुने योजनाले प्राथमिकता पाउने देखिएको छ। तर कैलालीको घोडाघोडी नगरपालिकाका सूचना अधिकारी उमेश राज जोशीको भनाइ भने यस्तो छ।
भएको छैन सर, अब भोलि कार्यपालिका बैठक छ, प्रक्रिया सुरु हुने होला सर। चैतबाटै सुरु गर्नुपर्ने हो होइन, भइरहेको छैन। अब यो चाहिँ भोलि बैठक हुन्छ, भोलि बैठक भएपछि सुरुवातको प्रक्रियामा जान्छ सर।
गोदावरी र घोडाघोडी नगरपालिकाले योजना छनौटको प्रक्रिया नै शुरू नगरेका बेला धनगढी उपमहानगरपालिकाले बजेटको सिलिङ तयार गरी वडाहरूमा पठाएको जनाएको छ। वडा स्तरबाट आउने योजनालाई सम्बन्धित क्षेत्रको आवश्यकता प्राथमिकताका आधारमा आगामी आर्थिक वर्षका योजना छनौट गरिने बताउँदै धनगढी उपमहानगरपालिकाका इन्जिनियर दिजराज भट्ट।
चाहिँ हामीले सिलिङको चाहिँ तयार गर्ने, बजेट अनुमान गर्ने भनेर यो एउटा समिति छ, त्यो निर्णय गरेर सिलिङ चाहिँ वडामा पठाइसक्यौँ होइन। अब दोस्रो चरणमा हामी वडा भेला गर्छौँ। वडा भेलाभन्दा अगाडि वडाले चाहिँ टोल टोलबाट आफ्ना मागहरू सङ्कलन गर्छ। अनि वडा भेलाबाट योजनाहरू आउँछन् एकातिर, अर्कोतिर चाहिँ हामीले यता बजेटको चाहिँ आय व्ययको चाहिँ कति आउँछ भन्ने कुराहरू अनुमानहरू गर्छौँ।
संघीय सरकारबाट स्थानीय तहलाई हालसम्म वित्तीय हस्तान्तरणको खाका, बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धी मार्गदर्शन प्राप्त भए पनि प्रदेश सरकारबाट नपाएपछि आगामी वर्षको नीति कार्यक्रम तथा बजेट निर्माणमा अन्यलता भएको पनि कतिपय स्थानीय तहले दावी गरेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बालविवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
उपभोक्ता वर्गमा अनुरोध, मेहनतले आर्जन गरेको धन दुरुपयोग हुन नदिन र सर्वसाधारणको स्वास्थ्य रक्षा गर्न उपभोग्य वस्तु वा सेवा खरिद गर्दा परिमाण, गुणस्तर र उचित मूल्यसँगै निम्न विषयमा विशेष ध्यान दिने गरौं। प्याकिङमा उत्पादनकर्ताको नाम, ठेगाना, अधिकतम खुद्रा मूल्य, एमआरपी, उत्पादन गर्दा प्रयोग भएको कच्चा पदार्थ, तौल, भण्डारण र उपभोग गर्ने तरिका उल्लेख गरेको छ वा छैन हेर्ने गरौं। उत्पादन र उपभोग्य मिति, म्यानुफ्याक्चर एन्ड एक्सपायरी डेट नभएको वा केरमेट गरेको वा पुनः लेबलिङ, छपाई गरेको वस्तु खरिद नगरौं। विक्रेताले पसलमा साइनबोर्ड, मूल्य सूची राखेको छ वा छैन हेर्ने गरौं। उपभोग मिति नाघेको कुनै पनि औषधि, खाद्य तथा अन्य वस्तुहरू खरिद नगरौं। औषधि वा औषधिजन्य पदार्थ भए सोको प्याकिङमा उपभोग्य मिति र प्रयोग गर्ने तरिका उल्लेख गरेको छ वा छैन हेर्ने गरौं। सामान खरिद गर्दा बिल पाउनु उपभोक्ताको अधिकार हो भने बिल दिनु विक्रेताको कर्तव्य हो। तसर्थ वस्तु तथा सेवा खरिद बिक्री गर्दा अनिवार्य रूपमा बिल लिने र दिने गरौं। व्यवसाय दर्ता गरेको व्यवसायीसँग मात्र सामान खरिद गर्ने बानी बसालौं र अनावश्यक ठगिनबाट बचौं। अखाद्य वा कमसल उपभोग्य वस्तु वा सेवाको प्रयोगबाट हानि नोक्सानी भएमा क्षतिपूर्तिको लागि सम्बन्धित निकायमा उजुरी गरौं। अखाद्य कमसल उपभोग्य वस्तु वा सेवाको बिक्री वितरण भएको भेटिएमा स्थानीय तह वा प्रहरी कार्यालय वा जिल्ला प्रशासन कार्यालय अर्थात वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयमा उजुरी गरौं। र उपभोक्ता हित विपरीत कुनै कार्य भएको थाहा भएमा नागरिक खबरदारी गरौं वा यस कार्यालयको टेलिफोन नम्बर 091524576 र 091520612 मा जानकारी गरौं। सचेत उपभोक्ता बनौं, आफ्नो अधिकारको प्रयोग गरौं। गुणस्तरीय वस्तु र सेवामा उपभोक्ताको अधिकार, हामी सबैको सरोकार। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय, धनगढी, कैलाली।
ब्रेकपछि समाचारमा स्वागत छ। बाँकी प्रसंग। सुदूरपश्चिममा स्तरीय होटलहरू खुल्ने क्रम बढे पनि स्थानीय परिकारको प्रवर्धन गर्न पहल नभएको गुनासो गरिएको छ। होटल व्यवसायीहरूले स्थानीय खानाका परिकार भन्दा पनि विदेशी परिकारलाई महत्व दिएपछि मौलिक परिकारले स्थान नपाएको गुनासो गरिएको हो। तर स्थानीय स्तरका होटलहरूले सुदूरपश्चिमका मौलिक परिकारहरूको कारोबार शुरू गर्न सकेमा पर्यटन प्रवर्धनमा समेत महत्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिमको पर्यटन प्रवर्धनमा होटल क्षेत्रले उल्लेख्य योगदान गरे पनि रैथाने परिकारलाई प्रवर्धन गर्नमा व्यवसायीहरूले ध्यान नपुर्याएको गुनासो गरिएको हो। होटलहरूको स्तरीकरण गर्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले प्रमाणपत्र वितरण गरेका बेला यहाँका होटलहरूले रैथाने परिकारको प्रवर्धन गर्न ध्यान नदिएको कुरा स्वयं व्यवसायीहरूले समेत स्वीकार गरेका छन्। तर स्थानीय परिकारको गुणस्तर, स्थानीय परिकारको अवस्था, सुदूरपश्चिममा उत्पादन हुने स्थानीय खाद्यबाट बनाउन सकिने परिकारका बारेमा होटल व्यवसायी संघ सरकारी संयन्त्रले पनि ध्यान तथा छलफल समेत गरेको छैन।
गाउँतिर बस्दाखेरि, पहाडतिर बस्दाखेरि खाएका कुराहरू हुन्। कोदाको माडाहरू भयो, कोदाको रोटी भयो, अनि मकैको ढिँडो भयो, मकैको रोटीहरू भयो, फाँडो भयो, अनि के भने यो अरहर मिसाएको फाँडो भयो, खाएका थियौँ। तर सुदूरपश्चिमतिर यति विकसित नभएर अहिले हामीले बाहिरको चिजलाई धेरै खाने र आफ्नो लोकल चिजलाई कम खाने प्रचलन भएकोले होइन, यसका बारेमा हामीहरूले पनि अब नयाँ किसिमको खुवाउनु पर्छ, नयाँ चिज खुवाउनु पर्छ, पुराना चिजहरू खुवाउनु पर्छ भन्ने कुराहरूमा हामीले त्यसलाई गर्नुपर्ने हुन्छ। अब मान्छेले बुझ्दै जान्छन् र हाम्रा ती पुराना चिजहरू खोज्नेछन् र हामी त्यसलाई बनाउने पनि छौँ।
सुदूरपश्चिमको रैथाने बाली कोदोका विभिन्न परिकार, मकैका रोटी, फापरको रोटी, जोराइली बासमतीको भात, सिस्नुको तरकारी तथा सुप, मासको बटुक लगायतका मौलिक परिकारलाई व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ। यस्तै गाउँमा पाइने स्थानीय जातको कुखुराको मासु, टिमुरको अचार लगायत परिकारको स्वाद पर्यटकलाई चखाउन सकिने भए पनि त्यसतर्फ त्यति धेरै चासो नै नदिएको देखिएको छ। तर होटल व्यवसायी संघ कैलालीका अध्यक्ष कलम बमको भनाई यस्तो छ।
खासै टिपिकल रूपमा अझै सुदूरपश्चिमका परिकारहरू खुवाउने होटल भनेर अलग्गै तरिकाले सञ्चालन भएको केही होटलहरू मात्र छ अहिले। तर हाम्रो मान्यता के रहेको छ भने यस क्षेत्रमा उत्पादन भएका यहाँका परिकारहरूलाई प्रमोट गर्नुपर्छ भन्ने मान्यताका साथ धेरैजसो व्यवसायले अहिले यो प्रयास गरिराख्नु भएको छ। जस्तै यहाँको कोदाको आइटमहरू, यहाँको चाहिँ फापरहरू, यहाँको मकैको आइटमहरू, त्यो लगायतका यहाँका डुब्का, यहाँको फोने माडाहरू, यहाँको चाहिँ मिसोसे रोटीहरू, यहाँका जो लोकल परिकारहरू हुन्, ती लोकल परिकारलाई प्रमोट गर्नुपर्छ।
सुदूरपश्चिमका सबै जिल्लामा स्थानीय खाद्य उत्पादनको विशेषता फरक फरक छ। कैलाली र कञ्चनपुरमा बसोबास गर्ने थारू समुदायमा खाद्य परिकार फरक छ भने पहाडी क्षेत्रमा पनि स्थानीय परिकार उत्पादन हुँदै आएका छन्। तर स्थानीय स्तरबाट उत्पादन भएका परिकारलाई होटल व्यवसायीले पर्यटन आकर्षणका लागि बिक्री गर्न सक्नुपर्ने हुन्छ, त्यो भने भएको छैन। पुनः होटल व्यवसायी संघ कैलालीका अध्यक्ष बम।
नजिकै भारत रहेको छ, हामीसँगै जोडिएको युपी क्षेत्रमा मात्र 25 करोडभन्दा बढी ठूलो जनसङ्ख्या छ, यहाँ यहीँ रहेको छ। त्यसमा त्यहाँ भएका केही प्रतिशत मात्र हामीले पर्यटकहरूलाई यो क्षेत्रमा तान्न सक्यौँ भने यो क्षेत्रको ठूलो आर्थिक कायापलट हुनेछ। हामीले अन्य देशका थुप्रै उदाहरणहरू हेर्न सक्छौँ, जहाँ छोटो समयमा पर्यटनको माध्यमबाट ठूलो आर्थिक कायापलट भएको छ। तर हामीले यस क्षेत्रमा हामी पर्यटन, पर्यटन, पर्यटन भन्छौँ, तर हामीले जुन तरिकाले हुनुपर्ने थियो त्यो तरिकाको भएको छैन। अझ हामी सबै जुन पर्यटन कर्मीहरू छन्, पर्यटन व्यवसायीहरू छौँ, सबै एक ढिक्का हुनुपर्छ।
स्थानीय परिकारलाई सरकारले पनि आफ्नो प्राथमिकता पारेको देखिएको छैन। सम्बन्धित सरकारी कार्यालयहरूले यो विषयमा चासो समेत देखाएका छैनन्। खाद्यको अध्ययनबाट होटलहरूको स्तरीकरण गरेको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयलाई पनि यो परिकारको बारेमा वास्ता छैन। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीका प्रमुख सुमन धिताल।
त्यस्ता परम्परागत खाद्य पदार्थहरूको नमुना सङ्कलन गर्ने, त्यसको पोषण महत्त्वको बारेमा सर्वसाधारणलाई जानकारी गराउने, त्यस्ता कुराहरू हामीले गर्न सक्यौँ भने चाहिँ पर्यटकहरूले चाहिँ नयाँ खानेकुराहरू चाहिँ खान सक्नुहुन्छ। अनि त्यसकारण त्यो सँगसँगै स्वच्छतालाई पनि सँगै लानु पर्यो। हामीले चाहिँ गर्ने अब परम्परागत खाद्य पदार्थहरू तयार गर्दा पनि त्यो स्वच्छता, खाद्य स्वच्छताका पारामिटर अवलम्बन गर्नु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो, रेकर्ड किपिङहरू राख्नु पर्यो। अनि त्यस्ता कुराहरू, खाने बस्ने ठाउँ राम्रो हुनु पर्यो, शौचालयहरू सफा हुनु पर्यो।
कैलाली र कञ्चनपुरमा सञ्चालनमा रहेका होमस्टेहरूले केही मात्रामा स्थानीय परिकारको प्रवर्धन गर्न अभ्यास सुरु गरेका छन्। थारू समुदायले स्थानीय स्तरमा खाँदै आएका ढेक्री, पनझझन, खुर्मा, बखरिया, अन्डिक रोटी, घोङ्गी, ग्याङटा, सिन्की, फुलौरी, सुतही, मुसाको मासु, बैरेक चटनी जस्ता परिकार होमस्टेहरूले पर्यटकलाई खुवाउने गरेका छन्। यस्ता परिकारहरूलाई होटलहरूले पनि तयार गरी बिक्री गर्न सके पर्यटकको संख्यामा वृद्धि हुने थियो। आर्थिक रूपमा सुदूरपश्चिम पनि सबल हुने थियो कि? दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
धनगढीमा सवारी चालक अनुमति पत्रको पुनः प्रयोगात्मक परीक्षा हुने भएको छ। यातायात व्यवस्था कार्यालय धनगढीले आउँदो वैशाख 19 र 20 गते पुनः प्रयोगात्मक परीक्षा सञ्चालन हुने जनाएको छ। यातायात कार्यालयले हिजो सूचना जारी गर्दै वैशाख 15 गतेदेखि 16 गतेसम्म रिट्रायलका लागि आवेदन दिएका परीक्षार्थीले मात्र पुनः प्रयोगात्मक परीक्षामा सहभागी हुन पाउने जनाएको छ। कार्यालयका अनुसार वैशाख 19 गते बिहान 6:30 बजेदेखि 9 बजेसम्म मोटरसाइकल र स्कुटर, सोही दिन बिहान 9 बजेदेखि 10 बजेसम्म टेम्पो र अटोरिक्सा तथा वैशाख 20 गते बिहान 6:30 बजेदेखि 10 बजेसम्म जीप कार तथा डेलिभरी भ्यानको चालक अनुमति पत्रको परीक्षा सञ्चालन हुनेछ।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
सिद्धार्थ शिशु सदन माध्यमिक विद्यालयको भर्ना सम्बन्धी सूचना।
शैक्षिक सत्र 2076 का लागि नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
कक्षा 10 मा निरन्तर उत्कृष्ट नतिजा ल्याए बापत नेपाल सरकार शिक्षा मन्त्रालय एवं जिल्ला शिक्षा कार्यालयबाट उत्कृष्ट विद्यालयको प्रशंसा पत्र प्राप्त गर्न सफल। 2073 सालको कक्षा 10 एसईई परीक्षामा 3.95 जीपीए ल्याई छात्रातर्फ देशभरिमै उत्कृष्ट नतिजा ल्याउन सफल। प्रदेश नम्बर 7 को एक प्रतिष्ठित विद्यालय।
आवास, यातायात, जेनेरेटर एवं भौतिक पूर्वाधारको उचित व्यवस्था भएको, अंग्रेजी माध्यमबाट अध्ययन अध्यापन गराइने,
मन्टेसरी विधिबाट तालिम प्राप्त शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन गराइने, विभिन्न खेलकुद, अतिरिक्त क्रियाकलाप एवं सांस्कृतिक कार्यक्रममा उत्कृष्ट भई पटक पटक पुरस्कृत समेत हुँदै आएको। भर्ना फारम वितरण 2076 वैशाख 2 गतेदेखि, नयाँ भर्ना 2076 वैशाख 5 गतेदेखि, विद्यालय सञ्चालन 2076 वैशाख 8 गते 10 बजेदेखि। साथै नव वर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण विद्यार्थी, शिक्षाप्रेमी, शुभचिन्तकमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
प्रिन्सिपल, सिद्धार्थ शिशु सदन माध्यमिक विद्यालय, एलएन चोक, धनगढी 1, कैलाली।
फोन 091 521680 र 521833।
म त कन्फ्युजको कन्फ्युज नै हुने भए। एउटाले भन्छ एउटा राम्रो, अर्कोले भन्छ अर्को राम्रो, तर बालबालिकाले राम्रो शिक्षा चाहिँ कहाँ गएर पाउँथे होला?
ल, त्यस्तो कुरामा पनि अलमल पर्ने हो त? हाम्रै सुन्दर नगरी धनगढीमा रहेको स्टेपिङ स्टोन स्कुल छँदैछ नि।
विशेषताहरू: विद्यालयको आफ्नै भवन भएको, संसारकै सुप्रसिद्ध शिक्षण प्रविधि स्मार्ट बोर्डद्वारा शिक्षण गराइने, मल्टिमिडियाको प्रयोगद्वारा शिक्षण गराइने, 12वटा स्मार्ट क्लासेस र तीनवटा मल्टिमिडिया क्लासेसद्वारा अनलाइन क्लासेसहरू पढाइने, पूर्ण अंग्रेजी वातावरण भएको, सम्पूर्ण कक्षा कोठाहरूमा सीसीटीभी क्यामेराद्वारा पनि निगरानी गरिने, सम्पूर्ण तालिम प्राप्त टिचरहरू भएको र विद्यार्थी मैत्री वातावरण, नेपालकै सर्वोत्कृष्ट स्कुलहरू मध्येमा पर्न सफल, उच्च अनुशासनको वातावरण भएको।
सम्पर्क स्टेपिङ स्टोन इङ्ग्लिस स्कुल, धनगढी, पुरानो शिक्षा कार्यालयको अगाडि।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसंग।
निर्माण अवधि सकिने बेलासम्म 30% मात्रै भौतिक प्रगति गरेको मोहनापुल अत्तरिया 6 लेन सडकमा फेरि समय थप्ने तयारी भएको छ। निर्माण शुरू भएको 2 वर्षमा आधा पनि काम नहुँदा स्थानीयलाई आवजातमा शास्ति भएका बेला फेरि समय थप्ने तयारी भएको हो। सडक निर्माणमा ढिलाइ हुनमा विभिन्न कारण देखाउँदै आएका निर्माण व्यवसायीले अझै 1.5 वर्ष सम्झौता अवधि थप्न माग गर्ने भएका छन्। सडक योजना कार्यालयले भने निर्माण व्यवसायले माग गरे अनुसार समय थप हुने जनाएको छ। तर सडक निर्माणमा भएको ढिलाइले स्थानीयलाई आवजातमा शास्ति भएको छ भने व्यापार व्यवसाय समेत चौपट भएको छ। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ हाम्रो सडक। नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ। म बिन्दु चन्द। सुदूरपश्चिम प्रदेशको आर्थिक समृद्धिसँग जोडिएको मोहनापुल अत्तरिया 6 लेन सडकको निर्माण अवधि बढाउने तयारी भइरहेको छ। 2 वर्षभित्र काम सम्पन्न गर्ने गरी सडक निर्माण शुरू भए पनि उक्त अवधिमा आधा पनि काम हुन नसकेपछि फेरि म्याद थप गर्न लागि हो। तीनवटा प्याकेजमा ठेक्का सम्झौता भएर निर्माण भइरहेको 6 लेन सडकमा निकै कम प्रगति भएको छ। पहिलो प्याकेजमा आउँदो जेठ 10 गते सम्झौता अवधि सकिँदैछ भने दोस्रो र तेस्रो प्याकेजमा वैशाख 30 गते म्याद सकिँदैछ। मोहनापुल अत्तरिया 6 लेन सडक आयोजना कार्यालयका इन्जिनियर दिनेश राज ओझा।
ठेक्का सम्झौताले 1 नम्बर प्याकेजको जेठ 9 गते, अनि 76 जेठ 9 गते, 2 र 3 को वैशाख 30 गते। उनीहरूले निवेदन दिनुपर्छ थप्नलाई, अनि त्यो त्यसै सपोर्टिङ लजिक पेश गर्यो भने म्याद थपिने हो। अहिलेसम्म पेश गरेको छैन। थपिन्छ म्याद थपेर।
विभिन्न कारण देखाउँदै निर्माण व्यवसायीले सडक निर्माणमा ढिलाइ गरेपछि तीनवटै प्याकेजमा सन्तोषजनक प्रगति हुन सकेको छैन। आयोजना कार्यालयका अनुसार भन्चार रोडदेखि बोराडाँडीसम्म 4.5 किलोमिटर लामो पहिलो खण्डको प्रगति 24% र 5.2 किलोमिटर लामो मोहनापुरदेखि अत्तरियासम्मको तेस्रो खण्डको प्रगति 25% रहेको छ। 2 वर्षसम्म निकै कम प्रगति भएपछि निर्माण व्यवसायीहरूले अहिले क्षेत्राधिकार खाली नहुनु, विद्युतका पोल सार्न ठेक्का प्रक्रियामा ढिलाइ हुनु, खानेपानीको पाइपलाइन नसारिनु र सडकमा परेका रुख कटानीमा भएको ढिलाइले काम शुरूदेखि नै प्रभावित हुँदै आएको दावी गरिरहेका छन्। उनीहरूले अब योजना कार्यालयसँग थप 1.5 वर्षको समयावधि माग गर्ने तयारी गरेका छन्। 6 लेन सडकको 2 र 3 नम्बर प्याकेज निर्माणको जिम्मा पाएको राजेन्द्र निर्माण सेवाका कार्यकारी अधिकृत रोशन भट्ट।
हामीले यो निर्माण अवधि सुरु गरिसकेपछि जुन सुरुको समयावधि रुख र पोलका कारणले जति समय डिस्टर्ब भएको थियो, करिब 1.5 वर्षको हाराहारीमा त्यो समयावधिले गर्दा अप्ठ्यारो भएको हुनाले काम सम्पन्न गर्न सकिएन। त्यसकारण त्यतिमै समयावधि 1.5 वर्ष नै समयावधि थप गरेको हौँ भनेर निवेदन दिँदैछौँ। र त्योसँग भएका सम्पूर्ण प्रमाणहरू सरकारलाई बुझाएर म्याद थपको प्रक्रियाको लागि अगाडि बढाउनेछौँ।
आयोजना अन्तर्गत अहिलेसम्म कालोपत्रे गरिने सबै खण्डमा ग्राभेल समेत हुन सकेको छैन भने सडकमा पर्ने 2 दर्जन कलभर्ट निर्माणको काम पनि अधुरै रहेको छ। सडक अन्तर्गत निर्माण हुने तीनवटा पुलको त टेन्डर नै भएको छैन। यस्तो अवस्थामा निर्माण व्यवसायीकै मागका आधारमा सम्झौता अवधि थप हुन्छ त? मोहनापुल अत्तरिया 6 लेन सडक आयोजना कार्यालयका इन्जिनियर खगेन्द्र शाही।
अब उनीहरूले त 5 वर्ष माग्यो भने को दिन्छ त? आवश्यक अब ढिलाइ भएको कारण लजिक तथ्य सत्य भयो भने पाउँछन्, होइन? अब त्यो त छानबिन हुन्छ, सबै चिज कागजपत्र प्रमाण पुग्नु पर्यो, विभागले त्यसपछि स्वीकृति दिने हो।
आयोजना कार्यालयले सडक मिचेर बनाइएका घर भत्काउन नसक्दा तथा सडकमा परेका रुख कटानीको अनुमति ढिलो पाउँदा निर्माण कम्पनीले सम्झौता पछिको केही समय काम शुरू गर्न सकेको थिएन भने सडक निर्माणमा विद्युतका पोल सारिए पनि खानेपानीका पाइपले गर्दा सडक निर्माणमा अवरोध सिर्जना हुँदै आएको छ। आयोजना कार्यालय यस्ता अवरोधहरू हटाउन पहल गर्दै निर्माणलाई तीव्रता दिन अग्रसर नभएपछि स्थानीयले धुलाम्य सडकमा आवजावत गर्न शास्ति बेहोर्नु परेको छ। व्यापार व्यवसाय समेत चौपट भएको छ। अर्कोतिर 6 लेन सडक आयोजनाले 2 वर्षमा तीनजना प्रमुख पाएको छ। लामो समयसम्म एउटै व्यक्तिले कार्यालयका प्रमुख भएर काम गर्न नपाउँदा समेत सडक निर्माणको कार्य पछाडि धकेलिएको धेरैको भनाइरहेको छ। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को हप्ता नयाँ विषयवस्तु लिएर आउनेछौं। नमस्कार।
बाजुरामा विप्लव समूहका जिल्ला इन्चार्ज सहित 10 जना कार्यकर्ता पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाजुराको टोलीले हिजो बिहान बुढीगंगा नगरपालिका 1 अमकोटबाट जिल्ला इन्चार्ज भूपेन्द्र विक सहित 10 जनालाई पक्राउ गरिएको जनाएको छ। बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षक उद्धव भाटले जिल्ला इन्चार्ज विक सहित जिल्ला सचिव भरत थापा, सदस्य अंगराज भण्डारी र पवित्रा विकलाई पक्राउ गरिएको जानकारी दिनुभयो। यस्तै विद्यार्थी नेता गोरख रोकाया, समीक्षा विक, सुशीला विक, सुस्मिता विक, केसातार विक र प्रेम थापालाई पनि पक्राउ गरिएको उहाँले जानकारी दिनुभयो। प्रहरीले उनीहरूको साथबाट गोली बनाउन प्रयोग हुने विभिन्न सामग्री समेत बरामद गरिएको जनाएको छ।
दार्चुलाको अपिहिमाल गाउँपालिकामा सञ्चालित भएको एकीकृत घुम्ती शिविर मंगलबार सम्पन्न भएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाको आयोजनामा तथा गाउँपालिकाको संयोजनमा आइतबारदेखि शुरू भएको शिविर सम्पन्न भएको हो। शिविरमा विभिन्न सेवाहरू उपलब्ध गराइएको गाउँपालिकाका अध्यक्ष धर्मानन्द मान्यानले बताउनुभयो। शिविरमा 290 जनालाई नागरिकता वितरण भएको बताइएको छ।
र धनगढीमा आउँदो वैशाख 20 गतेदेखि प्रथम नगर स्तरीय मेयर कप फुटबल प्रतियोगिता सञ्चालन हुने भएको छ। धनगढी उपमहानगरपालिकाको आयोजनामा वैशाख 20 देखि 30 गतेसम्म प्रथम मेयर कप फुटबल प्रतियोगिता सञ्चालन हुने भएको हो। उपमहानगरपालिकाले पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताबारे जानकारी दिएको हो। प्रतियोगिता वडा नम्बर 12 र 18मा सञ्चालन हुने उपमहानगरपालिकाले जनाएको छ। नगर प्रमुख नृपबहादुर ओडले धनगढीलाई खेलको सहर बनाउने उद्देश्यले प्रतियोगिताको आयोजना गर्न लागि जानकारी दिनुभयो। प्रतियोगिता अन्तर्गत प्रथम हुने टिमले नगद 1 लाख र द्वितीय हुने टिमले नगद 51,000 रुपैयाँ पुरस्कार पाउनेछन्।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
निर्माण अवधि सकिने बेलासम्म 30% मात्रै भौतिक प्रगति गरेको मोहनापुल अत्तरिया 6 लेन सडकमा फेरि समय थपिँदै सम्झौता अवधि 1.5 वर्ष बढाउन योजना कार्यालयसँग निर्माण व्यवसायीको माग। धुलोले स्थानीयलाई आवत जावतमा भने सास्ती।
सुदूरपश्चिममा स्तरीय होटल खुल्ने क्रम बढे पनि स्थानीय परिकारको प्रवर्धन गर्न व्यवसायीको ध्यान गएन। मौलिक परिकारको कारोबार सुरु गरे पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास।
कैलालीका अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षका लागि योजना तर्जुमाको प्रक्रिया नै सुरु गरेनन्। प्रक्रिया थाल्नमा भएको ढिलाइले पहुँचका योजनाले निरन्तरता पाउने संकेत।
र लम्कीमा ट्रकको ठक्करबाट ज्यान गुमाएकी युवतीका परिवारलाई क्षतिपूर्ति दिने सहमतिपछि आन्दोलन फिर्ता। कैलाली कञ्चनपुरमा जन्मसिद्ध नागरिकका 31 जनाले वंशजका आधारमा नागरिकता पाए।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाई भने नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई यो समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्ट पनि बिदा हुन्छु। नमस्कार।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga Hospital and Research Centre प्रालि, हसनपुर, धनगढी, कैलाली।